यो आकाशवाणी हो। समाचार विनोद कुमार अधिकारीबाट सुन्नुहोस्। सर्वप्रथम यस बुलेटिनका प्रमुख समाचार। पश्चिम एसियामा शान्ति कायम गर्न संवाद र कूटनीतिक पहलले मात्र सम्भव रहेको प्रधानमन्त्री नरेन्द्र मोदीको भनाइ। निर्वाचन आयोगद्वारा पाँच राज्यमा सम्पन्न हुने आगामी चुनाव सम्बन्धमा राज्यका वरिष्ठ अधिकारीहरूसँग समीक्षा बैठक। दिल्लीकी मुख्यमन्त्री रेखा गुप्ताद्वारा वित्तीय वर्ष 2026-27 का लागि 1,03,700 करोडको बजेट प्रस्तुत। अनि अनुसूचित जाति अधिकार केवल हिन्दू, सिख र बौद्ध धर्मावलम्बीलाई मात्र रहेको सर्वोच्च अदालतद्वारा ठहर। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले पश्चिम एसियामा भइरहेको युद्धबारे आज राज्यसभामा भारतको धारणा प्रस्तुत गर्नुभयो। उहाँले संवाद र कूटनीतिक पहल मार्फत शान्ति कायम गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो। श्री मोदीले भन्नुभयो, भारतले खाडी मुलुकहरू इरान, इजरायल र अमेरिकाका नेताहरूसँग वार्ता गरेर द्वन्द्व कम गर्ने प्रयास गरिरहेको छ। उहाँले होर्मुजको जलडमरू बन्द हुनु र व्यापारी जहाजमाथि आक्रमण हुनु अस्वीकार्य भएको बताउनुभयो। प्रधानमन्त्रीले ऊर्जा सङ्कटले भारतलाई पनि असर पारेको भन्दै पेट्रोल, डिजल, ग्यास र मल आपूर्ति प्रभावित भएको जानकारी दिनुभयो। उहाँले हालै भारतमा विभिन्न मुलुकबाट तेल र ग्यास ल्याउने जहाज सुरक्षित रूपमा आइपुगेको बताउनुभयो। श्री मोदीले खाडी मुलुकहरूमा करिब 1 करोड भारतीय बसोबास गर्ने भएकाले उनीहरूको सुरक्षा ठूलो चिन्ता भएको बताउनुभयो। उहाँले युद्ध सुरु भएदेखि 3,75,000 भन्दा बढी भारतीयलाई सुरक्षित रूपमा भारत आइसकेको जानकारी पनि दिनुभयो। प्रधानमन्त्रीले आत्मनिर्भर भारत अभियानलाई जोड दिँदै जहाज निर्माणमा ठूलो लगानी गरिएको र रक्षा क्षेत्रमा पनि घरेलु उत्पादन बढाइएको बताउनुभयो। उहाँले किसानलाई मलको पर्याप्त उपलब्धता सुनिश्चित गरिने आश्वासन दिनुभयो। भारतले लघु, मध्यम र दीर्घकालीन रणनीतिसहित सङ्कटको असर कम गर्ने प्रयास गरिरहेको प्रधानमन्त्री मोदीले स्पष्ट गर्नुभयो।
इस युद्ध से हमारे व्यापार के रास्ते प्रभावित हो रहे हैं। इससे पेट्रोल, डीजल, गैस और फर्टिलाइजर जैसे जरूरी सामान की रूटीन सप्लाई प्रभावित हो रही है। गल्फ देशों में करीब 1 करोड़ भारतीय रहते हैं, वहां काम करते हैं। उनके जीवन और आजीविका की सुरक्षा भी भारत के लिए बहुत बड़ी चिंता है। होर्मुज स्ट्रेट में दुनिया के अनेक जहाज फंसे हैं। उनमें बहुत बड़ी संख्या में भारतीय क्रू मेंबर्स हैं। ये भी भारत के लिए एक बड़ी चिंता का विषय है।
रक्षा मन्त्री राजनाथ सिंहले आज नयाँ दिल्लीमा आयोजित बैठकमा पश्चिम एसियाको परिस्थितिको समीक्षा गर्दै यसले भारतको रक्षा तयारीमा पर्ने प्रभावबारे छलफल गर्नुभयो। बैठकमा प्रमुख रक्षा अध्यक्ष, तीनै सेनाका प्रमुख, रक्षा सचिव, रक्षा उत्पादन सचिव तथा डीआरडीओ अध्यक्ष सहभागी थिए। बैठकमा मन्त्रीलाई विश्व तथा क्षेत्रीय सुरक्षा अवस्था, द्वन्द्व अझै जारी रहेमा भारतमा पर्ने असर, आपूर्ति श्रृङ्खला व्यवस्थापन, रक्षा उपकरणको खरिद तथा उत्पादनमा देखिने चुनौतीबारे जानकारी गराइयो। श्री सिंहले जारी द्वन्द्वबाट प्राप्त हुने अनुभवले सञ्चालन र प्रविधिगत पाठलाई निरन्तर अध्ययन गर्न निर्देशन दिनुभयो। उहाँले आगामी दशकका लागि देशका चुनौती र अवसरहरूलाई ध्यानमा राखी आत्मनिर्भरता र सबै मोर्चामा सञ्चालन सुनिश्चित गर्ने एकीकृत रोडम्याप तयार गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो। निर्वाचन आयोगले चुनाव हुने पाँच राज्य तथा यी राज्यहरूसँग सीमा जोडिएका 12 अन्य राज्य र केन्द्रशासित प्रदेशका मुख्य सचिव, मुख्य निर्वाचन अधिकृत, प्रहरी महानिरीक्षक तथा वरिष्ठ अधिकारीहरूसँग समीक्षा बैठक गरेको छ। मुख्य निर्वाचन आयुक्त ज्ञानेश कुमार, निर्वाचन आयुक्त डाक्टर एसएस सन्धु र डाक्टर विवेक जोशीले असम, केरला, पुदुचेरी, तमिलनाडु र पश्चिम बङ्गालमा हुने निर्वाचन तयारी, कानुन व्यवस्था स्थिति तथा खर्च नियन्त्रणबारे जानकारी लिएका छन्। साथै छ राज्यमा हुने उपनिर्वाचनबारे पनि समीक्षा गरेका छन्। बैठकमा अवैध नगद, मदिरा, लागु पदार्थ, हतियार बरामद, अन्तर्राज्य चेकपोस्टमा निगरानी तथा संवेदनशील निर्वाचन क्षेत्रबारे पनि निरीक्षण गरिएको थियो। आयोगले सीमा क्षेत्रमा विशेष ध्यान दिन र शान्ति कायम गर्न सीमा बन्द गर्ने जस्ता व्यवस्था मिलाउने निर्देशन दिएको छ। केन्द्रीय निकायहरू आयकर विभाग, सीमा शुल्क विभाग, प्रवर्तन निर्देशालय, भारतीय तटरक्षक, असम राइफल्स लगायतलाई अन्तर्राज्य चेकपोस्टमा निगरानी बढाउन र मतदान हुने राज्यहरूमा सतर्कता कडाइका साथ लागू गर्न भनिएको छ। साथै नार्कोटिक्स कन्ट्रोल ब्युरो, जीएसटी विभाग र राजस्व गुप्तचर निर्देशालयलाई पनि चुनाव अघि निगरानी र कारबाही तीव्र बनाउन निर्देशन दिएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। दिल्लीकी मुख्यमन्त्री रेखा गुप्ताले आज विधानसभामा बजेट सत्र अन्तर्गत वित्तीय वर्ष 2026-27 का लागि 1,03,700 करोड रुपियाँको वार्षिक बजेट प्रस्तुत गर्नुभयो। सत्रलाई सम्बोधन गर्दै उहाँले प्रति व्यक्ति आयको हिसाबले दिल्ली देशभर तेस्रो स्थानमा रहेको बताउनुभयो। उहाँले सकल घरेलु उत्पादमा दिल्लीको योगदान 2024-25 मा 3.67 प्रतिशतबाट बढेर 2025-26 मा 3.72% हुने अनुमान गरिएको जानकारी दिनुभयो। मुख्यमन्त्री गुप्ताले कुल बजेटको 70.3% राजस्व खर्चका लागि र 29.7% पुँजीगत खर्चका लागि छुट्याएको बताउनुभयो। उहाँले आगामी वित्तीय वर्षमा पुँजी लगानी बढाउने र राजकोषलाई सबल बनाउन सरकार केन्द्रित हुने स्पष्ट गर्नुभयो।
हमने 70.3% रेवेन्यू एक्सपेंडिचर के लिए रखा है और 29.7% कैपिटल एक्सपेंडिचर के लिए इसमें आवंटित किया है, जो पिछले साल से भी ज्यादा कैपिटल एक्सपेंडिचर इस वर्ष हम करने वाले हैं।
सर्वोच्च अदालतले केवल हिन्दू, सिख वा बौद्ध धर्म मान्ने व्यक्तिहरूलाई मात्र अनुसूचित जातिको मान्यता रहने निर्णय सुनाएको छ। अदालतले स्पष्ट पारेको छ कि यदि कुनै व्यक्ति अन्य धर्ममा, जस्तै इसाई धर्ममा धर्म परिवर्तन गर्छ भने उनी तुरन्तै अनुसूचित जातिको अधिकार गुमाउँदछन्। आन्ध्र प्रदेश उच्च अदालतको आदेशलाई कायम राख्दै सर्वोच्च अदालतले भनेको छ कि इसाई धर्म ग्रहण गरेर त्यसलाई सक्रिय रूपमा अभ्यास गर्ने दलित व्यक्तिलाई अब अनुसूचित जाति सदस्य मान्न सकिँदैन। न्यायाधीश पीके मिश्र र मनमोहनको इजलासले थप स्पष्ट पारेको छ कि इसाई धर्ममा धर्म परिवर्तन गरेका दलितले अनुसूचित जाति तथा जनजाति अत्याचार निवारण ऐन अन्तर्गत संरक्षण पाउन सक्दैनन्। अदालतले संविधानको अनुसूचित जाति आदेश 1950 अन्तर्गत यो व्यवस्था स्पष्ट रूपमा उल्लेख भएको बताएको छ। आदेशको धारा 3 अनुसार हिन्दू, सिख वा बौद्ध धर्म बाहेक अन्य धर्म मान्ने व्यक्तिहरू जन्मजात दलित भए पनि अनुसूचित जातिको सदस्य मानिँदैनन्। दक्षिण पश्चिम दिल्ली पालममा भएको आगलागी घटनामा 9 जनाको मृत्यु भएको सम्बन्धमा राष्ट्रिय मानव अधिकार आयोगले दिल्लीका मुख्य सचिव र प्रहरी आयुक्तलाई नोटिस जारी गरेको छ। आयोगले स्वतः संज्ञान लिँदै 2 साताभित्र विस्तृत प्रतिवेदन पेश गर्ने माग गरेको छ, जसमा पीडित र घाइतेलाई दिइने क्षतिपूर्ति सम्बन्धी विवरण पनि समावेश गर्नुपर्नेछ। यसै महिनाको 18 तारिक चारतले भवनमा यो घटना भएको थियो। पसलमा सर्ट सर्किटका कारण आगलागी सुरु भएको हो। स्थानीय बासिन्दाले फँसेकाहरूलाई बचाउने प्रयास गर्दा केही घाइते भएका थिए। रिपोर्टमा अग्नि नियन्त्रण विभागको हाइड्रोलिक क्रेनमा समस्या आउँदा उद्धार कार्य ढिलो भएको पनि उल्लेख गरिएको छ। यसैगरी आयोगले रायपुर, छत्तिसगढमा निजी अस्पतालको सेप्टिक ट्याङ्क सफा गर्ने क्रममा तीन सरसफाई कामदारको मृत्यु भएको घटना सम्बन्धमा जिल्ला अधिकारी र वरिष्ठ प्रहरी अधीक्षकलाई नोटिस जारी गरेको छ। आयोगले स्वतः संज्ञान लिँदै 2 साताभित्र विस्तृत प्रतिवेदन प्रस्तुत गर्ने निर्देश गरेको छ। प्रतिवेदनमा घटनाबारे सम्पूर्ण विवरण समावेश गर्नुपर्नेछ। मिडियाको रिपोर्ट अनुसार यो घटना यस महिनाको 17 तारिक भएको थियो। आज विश्व क्षयरोग दिवस मनाइँदैछ। हरेक वर्ष मार्च 24मा पालना गरिने यसको उद्देश्य क्षयरोग सम्बन्धका गम्भीर स्वास्थ्य, सामाजिक र आर्थिक असरबारे जनचेतना फैलाउनु रहेको छ। अखिल भारतीय आयुर्विज्ञान संस्थान एम्स नयाँ दिल्लीका पल्मोनरी क्रिटिकल केयर तथा स्लिप मेडिसिन विभागका प्रमुख प्राध्यापक डाक्टर अनन्त मोहनले बताउनुभए अनुसार सरकारले सञ्चालन गरेको राष्ट्रिय क्षयरोग उन्मूलन कार्यक्रमले देशलाई क्षयरोग विरुद्धको लडाइँमा मजबुत बनाइरहेको छ। उहाँका अनुसार यो कार्यक्रमले आगामी 10 देखि 15 वर्षभित्र क्षयरोगको दर क्रमशः घटाउने लक्ष्य राखेको छ। अब अन्तमा प्रमुख समाचार पुनः एकपटक। पश्चिम एसियामा शान्ति कायम गर्न संवाद र कूटनीतिक पहलले मात्र सम्भव रहेको प्रधानमन्त्री नरेन्द्र मोदीको भनाई। निर्वाचन आयोगद्वारा पाँच राज्यमा सम्पन्न हुने आगामी चुनाव सम्बन्धमा राज्यका वरिष्ठ अधिकारीहरूसँग समीक्षा बैठक। दिल्लीकी मुख्यमन्त्री रेखा गुप्ताद्वारा वित्तीय वर्ष 2026-27 का लागि 1,03,700 करोडको बजेट प्रस्तुत। अनुसूचित जाति अधिकार केवल हिन्दू, सिख र बौद्ध धर्मावलम्बीहरूलाई मात्र रहेको सर्वोच्च अदालतको ठहर। आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो। समाचार पूरा भयो।